Very beautiful lovely place Mayatar. चढ्दियो अब, चढ्दियो ढाडाङ डुडुङ हिँड्दै। ठिक बाटो आएको कि बेठिक बाटो आएको पनि थाहा छैन यार। ए त्यहीँ हो हामी बसेको है। यस्तो बबाल डाँडा देखिरहेछ। ए
गएर चिलायो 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 भनेको त यार जुका पो रहेछ कि ल।
अब म तपाईँहरूलाई देखाउँछु त real content is. Maybe next time हामी त्यहाँ जान सक्छौँ। पहिराकोहरू हिजो र आज है? होइन होइन है। उपर दाङगढी जाँदै गर्दाखेरि यो एउटा बाटो अलिकति गाह्रो हो। र यहाँ आउन साथ एउटा सरप्राइज हामीले के पायो भन्दाखेरि के
एकछिन एकछिन एकछिन।
यहाँनिर हाम फाल्दाखेरि डुबेको कहाँ हो कहाँ अब। ल ल। तपाईँहरू सबैजनालाई मेरो यो नयाँ भ्लगमा एकदमै स्वागत गर्न चाहन्छु। From the place very beautiful lovely place Mayatar. लिएर चाहिँ गर नि त चाबी के छ त? अँ हो त, ल ल ल। हामी खासमा के कुरा भइरहेछ, हामी ओके, हामी हिजो आएको हो यहाँनिर। अब आज हामी फर्किँदैछौँ। हिजोको चाहिँ मैले भ्लग बनाएर आउँदै गर्दाखेरि I wasn't mentally prepare for that, but today I am all set and all ready for the vlog. Yes, खतरा पारेर के। And yes, this is so beautiful place है। मायाटार होमस्टेमा हामी यहाँनिर बस्यो, तर एक्सपेक्टेसन भर्सेस रियालिटी टाइपको भयो। We came to have peaceful moment environment होइन, तर के भन्दाखेरि चाहिँ रातभरि केटाहरूले गफ गरेर कुरा गरेर सुत्न दिएको छैन। फेरि त्यहाँनिर फेरि त्यहाँ अर्को एउटा खालको डिस्टर्ब, अर्को एउटा डिस्टर्ब होमस्टेमा आएर बस्दै गर्दाखेरि, विशेष गरी त्यो रुम साउन्डप्रुफ छैन भने चाहिँ डिस्टर्ब धेरै हुँदो रहेछ। तर पनि कुशल भाइ र म यहाँनिर बस्यो, रमाइलो गऱ्यो, खाइयो, मिठो थियो खानेकुराहरू। अनि यो चाहिँ होमस्टे हो यतापट्टि। ए this is the homestay where we stayed at night. दामी छ यार यहाँनिर। र यहाँबाट वरिपरि यस्तो दामी छ नजारा सबै, एभ्रिथिङ is beautiful वरिपरि। अनि यति बेला we are trying to go over there. यो डाँडा, सानो डाँडा जाने भनेको त्यहाँ नजानु रे, त्यहाँ माथि जानु भनेको छ। So let's see, will try है, त्यहाँनिर जान मिल्छ मिल्दैन अब त पनि हेरौँ एकछिनमा के हुन्छ। हामी त्यसको लागि चाहिँ यस्तो दामी छ, पहिला हेरौँ। त्यसको लागि चाहिँ हामी बाइक निकालेर बाइकमा जानुपर्ने भयो। र कुशल भाइले बाइक ल्याइसक्यो, is on the bike right now. Is ल बाइक आयो है। बाइक चढेर अब अलिकति माथि गइसकेपछि त्यो डाँडा पनि चढिदिने हो हाम्रो आजको कोसिस, त्यो डाँडा चढ्ने। उपदाङगढी पनि चढ्ने हो यो डाँडा। उपदाङगढी त कति नै टाढा छ र यार, त्यो त नजिकै छ यार। हाम्रो यहाँको लोकल दाईहरूलाई आधी के अरे 10 मिनट लाग्छ, कुशल भाइ र मलाई चाहिँ डेफिनेटली आधी घन्टा लाग्नेवालामा छ यो डाँडा चढ्न। चढिदिउँ अब, चढिदिउँ अब, चढिदियो ढाडाङ डुडुङ हिँडिदिउँ अब।
लाग्छ। जुत्ता लगाएर आएको भए चाहिँ हुन्थ्यो कि मैले।
ओ त्यो चाहिँ बात छ यो। खासमा हामी यस्तो चप्पल लाएर यस्तो मेरो त अलिक ठिक छ यार, उसको त चप्पल डाँडा चढ्ने चप्पल। त्यहाँ डाँडाबाट के के देख्छ चाहिँ we don't know yet. अब गइसकेपछि थाहा हुन्छ के के देखिन्छ भनेर होइन, दिएन त केही देखिँदैन।
केही पनि देखिन्न होला।
बट I think हामी त्यहाँ पुगिसकेपछि एकछिन प्रेयरमा टाइम स्पेन्ड गर्छौँ, that's all. त्यो चाहिँ पक्का हो। सुरु भयो थकाइ, 3-4 पाइला हिँड्न साथ। अघि त्यहाँ तलको दाइले एउटा कुरा के भन्नुभएको थियो भन्दाखेरि, तपाईँहरूले 8वटा पिल्लर कट्नु भएपछि ठ्याक्कै डाँडा पुग्नुहुन्छ भन्नुभएको थियो। यति बेला मैले चाहिँ 3टा पिल्लरमा आइपुगेँ। ए अब यस्तो 5वटा पिल्लर अझै, त्यस पछाडि डाँडामा। थाकिसक्यो यार अहिले नै। कुशल भाइ त पछाडि छ, धेरै पछाडि देखिँदै देखिँदैन। भाइ ऊ अब आऊ बिस्तारै। ओके छ, ओके छ। बाख्राहरूको ब्रेकफास्ट चाहिँ सुरु भइसकेको छ र दामी हेर त ब्रेकफास्ट गर्ने ठाउँ। यतापट्टिको लागि चाहिँ हाल्दा रहेनछ, यतापट्टिको लागि चाहिँ हाल्दा रहेछ। यो देखिरहेको कुशल भाइ ठ्याक्कै आइपुग्यो। मैले भन्न खोजेको चाहिँ यो देखिरहेको रातो फुल छ नि, कतिजनालाई थाहा छ यो फुलको बारेमा। यो फुलको रस चुस्न मिल्छ। म सानो हुँदै गर्दाखेरि पाहाडतिर यस्तो फुलको रस चुसेर हामी पिउँथ्यौँ क्या, मिठो हुन्छ यार, एकदम मिठो गुलियो। म त्यो पारी एउटा गाउँ रहेछ सानो, मजाको घर रहेछ यार त्यहाँनिर यार। पर एकैचोटि हेऱ्यो भने 10x जुममा हो, दामी रहेछ त्यहाँनिर।
चेपाङ बस्ती थुप्रो छ नि त यहाँ त।
यहाँ माथि पाहाडमा के अरे अलि अग्लो उचाइबाट क्या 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 के के देख्दो रहेछ क्या है। जाउँ, बिस्तारै हिँड्यो भने हुने रहेछ है।
बिस्तारै हिँड्ने हो।
बिस्तारै आनन्दले हतार नगरिकन हामी रेसमा छैनौँ, सर्ट हाइकिङमा छौँ। सो बडीलाई धेरै प्रेसर नदिकन, थकाइ त लागिरहेछ तर थकाइलाई पनि एकदमै कन्ट्रोल गरेर बिस्तारै हिँडिरहेको छौँ हामी दाजुभाइ। बाटो त थाहा भएन कहाँ कहाँबाट हो, तर मकेबारीभित्र छिर्यो यति मलाई थाहा भयो अहिले। ए ठिक बाटो आएको कि बेठिक बाटो आएको पनि थाहा छैन यार, तर आइपुग्न आइपुग्न आँट्यो। अर्को एउटा जुकाको खतरा पनि छ यति बेला चाहिँ, पानी पर्ने सिजन हो, जुका आउने सम्भावना धेरै छ। मैले मोजा त लाएको छु, कुशल भाइले लाएको छैन। ठिकै बाटो आए जस्तो लाग्दैछ अब चाहिँ, किनकि पहाड मैले नजिकै देखिरहेको छु कि। फाइनल्ली आइपुग्यो डाँडामा। ब्याकग्राउन्डमा तपाईँहरूले देख्दै हुनुहुन्छ टेम्पल। यहाँभित्र जान मिल्दैन रहेछ, गेट लगाएको रहेछ। मैले एक राउन्ड लगाइसकेँ, तर मलाई यहाँभित्रको स्ट्रक्चरहरू मन पऱ्यो। यो जियोग्राफिकल स्ट्रक्चर के यो भुइँको एकदमै मजा लाग्यो त्यो चाहिँ। घुमेर हेर्दै गर्दाखेरि चाहिँ भित्र जानु पाएको भए छुट्टै स्ट्रक्चरमा बस्न पाइन्थ्यो। आइपुग्यो, थकै लागेको छ अलिअलि, तर यस आइपुग्न चाहिँ आइपुग्यो। बबाल यार, यहाँबाट वरिपरि त खासै केही देखिँदैन। मैले अनुमान गरे जस्तै त्यहाँ माइटारको होमस्टेबाट यहाँ हेर्दै गर्दाखेरि पुरै रुखै रुख देखिँदैन नि त वरिपरि, त्यस्तै देखिरहेछ। त्यही भएर खासै केही देखेको छैन। तर हामी बसेको त्यो होमस्टे चाहिँ यहाँबाट दामी देखिरहेछ। उहाँ पर ए त्यहीँ हो हामी बसेको है, त्यहीँबाट आएको हामी यहाँ आइपुग्यो। अब फर्किनुपर्छ एकछिन बसेर। आइपुग्यो भने त आधी घन्टा लागेन नि यार साथी यार, आधी घन्टा चाहिँ लागेन, 20 मिनट चाहिँ लाग्यो।
कति लाग्यो? ठाउँ चिसो रहेछ है,
ऊ यहाँनिर क्याम्पिङ गर्ने ठाउँ पनि देखेँ यार मैले यार, सम्म दामी रहेछ ठाउँ चाहिँ, यहाँ नि मिल्छ, तर यहाँ गाड्न मिल्दैन क्या टेन्टलाई।
यहीँ मिल्छ नि क्याम्पिङ गर्नु। यहीँ मिल्छ, यस्तोमा मिल्छ।
We spend very short time in prayer है, र यहाँ आएर प्रार्थना गऱ्यो हामीले। हिजो पनि प्रार्थना गऱ्यो एकछिन अलिक परतिरको डाँडामा गएर, अनि यहाँ आएर प्रार्थना गऱ्यो अनि we feel so good, एकदमै लाइक हुन्छ नि कस्तो मजा आयो त्यो फ्लो भएको कि वर्डहरू पनि होइन, यस्तो मजा आयो क्या नि। यस्तो दामी डाँडा देखिरहेछ कि यहाँबाट, यस्तो बबाल डाँडा देखिरहेछ। ए आम्मा, के हो यो, के हो यो डाँडा? आम्मा दट, यस्तो डाँडाहरू त नेपालमा कति धेरै छ क्या, कति धेरै ती ब्युटिफुल डाँडाहरू। अब डाँडा भएको भएर देश विकास हुन नै गाह्रो भइरहेछ, तर at the same time this mountains are so beautiful. दामी यार, फर्किँदैछौँ। अनि मैले अर्को एउटा कुरा के भनेको थिएँ, यहाँनिर यो डाँडामा यो धाराको सुविधा छ, but there is no water है। There is tap but there is no water. भाइ जाऊँ, let's go guys. अब हामी फर्किँदैछौँ सेम वे, किनकि बाइक हाम्रो त्यही ठाउँमा छ, नत्र यताबाट जाने प्लान लाइक कुरा भएको थियो, प्लान होइन, गइदिने क्या हो भन्ने भएको थियो। अनि मैले फेरि बाइक छ नि त भाइ भनेपछि हामी फेरि यही बाटो झरेर यही बाटो हुँदै हामी फर्किँदैछौँ। अगाडिको डाँडा क्या बबाल देखिरहेको छ यार, यहाँबाट वरिपरि पनि दामी छ। एक राउन्ड हानिदिउँ न ल, हेर्नु न, बबाल ए भइहाल्यो होइन।
उठ्यो उठ्यो।
इस खतरा यार, कन्टेन्ट क्रिएटर हेर्नु है त्यहाँ अब।
लौ के गरेर चिलायो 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 भनेको त यार जुका पो रहेछ कि। ल
आमा, म त यार
हेर्नु नि त अब यसलाई ट्यापपट्टि टिपेर खाइदिने हो नि त फेरि।
ए जुका लगाइसकेछ, त्यही भएर मैले मजा लाएर आएको है।
साला मेरो रगत चुस्छस्।
खाइदिउँ गाइज। कहाँ खान्छ त म? खान्छु जुका।
कन्टेन्ट क्रिएटरको
लौ यार, रगत त अनि
रगत आयो।
तल पनि जुकाले हो। यो त ठ्याक्कै अस्ति पहिला हामी गोस्पेलको लागि शक्तिखोर जाने बेलामा भएको थियो नि, त्यही याद आयो कि मलाई।
शक्तिखोर शक्तिखोर, अलराइट, Content creator.
ए जुका कहाँबाट आयो है बाक जुका।
अघि कुशल भाइले कन्टेन्ट कन्टेन्ट भनेर विभिन्न भिडियोहरू बनाइरहेको थियो। अब म तपाईँहरूलाई देखाउँछु त रियल कन्टेन्ट is what.
अब सर्भाइभल स्किल्समा हामी जानुपर्छ, एकछिन सोचौँ न के हो भनेर त होइन। यसो सोच्दै गर्दाखेरि सर्भाइभल कसरी गर्ने भन्दाखेरि चाहिँ एउटा चिजको लागि जब जब तपाईँको जुत्ता चप्पल छुट्टिन्छ नि, टक्क यस्तो गर्ने होइन, हातमा लिने अनि सुई सुई हिँड्ने, यही हो सर्भाइभल स्किल।
चुट्यो चप्पल चुट्यो, अब जुखाले कति खाने हो त झन्।
तनाव भयो यार, यो त चप्पल नलाइकन त कसरी हिँड्ने यार।
साथीको चप्पल चुट्यो है, 1.5 वर्ष भयो थियो।
यो त 1.5 वर्ष भयो नि त दाइ चप्पल त।
ल हेर्नु, चप्पल चुट्यो, अब त्यसरी हिँड्नुपर्ने भयो नि त। ल गाह्रो भयो नि त यार। सक्छ केही न केही जुगाड त जुगाड लाउनु पर्छ नि त।
खोल्तीमा लाइटर साइटर भए भने पोलिदिनु हुन्थ्यो।
अब धेरै वर्ष र धेरै समय पछाडि मैले यस्तो छाना देखेँ ढुङ्गाको। छ, अहिले पनि छ, धेरै ठाउँहरूमा छ। अनि यताको छानाको हालत हेर्नु न, यो घाम र पानीले। अनि यताको छानाको हालत हेर्नु त मजाको, तर त्यहाँ अलिअलि उसहरू हरियो लेउहरू चाहिँ जम्मा भएको छ। तर कस्तो राम्रो देखायो क्या, ब्युटिफुल। घर पनि कति मजा आएको रहेछ यहाँ। ल ल हामी त फर्किन लाग्यो मायाटारबाट। र मायाटार होमस्टेको फोन नम्बर यहाँनिर तपाईँले देख्नुहुन्छ। यदि तपाईँहरू यहाँ आउन चाहनुहुन्छ भने यो नम्बरमा फोन गरेर कुराकानी सोधेर मात्र तपाईँहरू आउनुहोस्, एकदमै राम्रो छ। अब यहाँनिर हाम्रो दाईको व्यथा पीडा पनि सुनियो। पैसा कमाएको कुरा त आफ्नो ठाउँमा छ, तर मायाटार होमस्टे चलाउनको लागि उहाँले धेरै चुनौतीहरूको सामना गर्नु परेको रहेछ है। अजिब अजिब खालको ग्राहकहरू आउनेदेखि लिएर अब यहाँ अरू धेरै व्यवस्थापनको कुराहरू पनि रहेछ भन्दै हुनुहुन्थ्यो उहाँले। जे होस् राम्रो काम गर्दै हुनुहुन्छ। हामी चाहिँ यति बेला अब फर्किँदैछौँ, बज्यो यति बेला 10:30। अब सिधै कुशलको घर पुगेर अनि म चाहिँ घरतिर आउँछु र अनि दिउँसोतिर पौडी खेल्न जानुपर्छ त्यहाँ। कुशल जाँदैन, एक्लै जाने म एक्लै। अब चाहिँ फर्किने। बबाल यार, तर बबाल है, यस्तो दामी देखाएको छ वरिपरि, क्या दामी देखाएको छ।
हामी आउँछ, स्योर आउँछ।
अनि यो हाउस ओभर राम्रो देखायो क्या, ब्युटिफुल।
चाबी
चाबी त्यहीँनिर छ ढोकामै, त्यो उसको उसनिर। म यहाँ तल हुन्छ है, हेलमेट नि त्यहीँ छ होला। यस्तो बबाल देखेको चाहिँ। Let's go, let's go. अनि अर्को एउटा यो एउटा होमस्टे भयो, त्यस पछाडि अर्को एउटा होमस्टे गुरुङ समाज बस्ने अर्को एउटा होमस्टे चाहिँ यता पर छ। ओ दामी, ल हेर्नु, यो पनि देखाउँछु म। यो बबाल छ अरे यो पनि। हामी त्यहाँ पनि गएछौँ, एकदमै राम्रो छ। 20 घर जति छ, रमाइलो छ त्यहाँको इन्भाइरोमेन्ट पनि। त्यहाँ जाने बाटो चाहिँ यही हो, बाटो राम्रो छ। हामी चाहिँ त्यहाँ गएन, मेबी नेक्स्ट टाइम हामी त्यहाँ जान सक्छौँ। बवाल छ है आम्मा, क्या दामी देखायो क्या। ए मान्छेहरू त्यहाँ अब चितवन के अरे चितवनतिर टाढीतिर कता कता जानलाई रेडी छन् सबैजना। गाडीमा चढेर जाने हो अनि फेरि गाडीमा चढेर फर्किने हो। ल साथीभाइ हो, we are going back to our house है।
दाइ, यो भाइरल हुन्छ।
अब हामी जाँदैछौँ। ओके ल, अलि पछाडि पछाडि लग बिस्तारै। अनि रमाइलो भयो, रमाइलो भयो, बबाल भयो, बबाल। हामी आइपुग्यो उपर दाङगढी। अनि त्यहाँबाट मायाटारबाट शक्तिखोर पुग्नलाई 15 किलोमिटर हो, तर अहिलेको लागि चाहिँ आइपुग्यो हामी उपर दाङगढी। र यस्तो बबाल बादल उडिरहेछ अहिले यो उपर दाङगढीमा, क्या दामी देखिरहेछ नि आमा, बबाल यार बबाल। ब्या, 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 ब्या। अनि यताको साइड त पुरै हुस्सु तुसारो र यताको साइडमा मजाले उडिरहेछ है, बबाल देखिरहेछ। अगाडि रह्यो उपर दाङगढी, आइपुग्नु आँट्यो। ऊ त उपर दाङगढीको स्कुल हो, दामी भएर छ, दामी, यस्तो दामी देखिरहेछ है पछाडि। शीतल चिसो कि यहाँ त। के हो यो, केही देखिँदैन त यार। मलाई चढ्न त मन थियो, तर आज हामी उपर दाङगढी चढ्दैनौँ, हामी जान्छौँ हाम्रो सरको उस भइसक्यो, चप्पल चुटिहाल्यो, त्यही भएर हामी चाहिँ सिधै जान्छौँ। र अगाडि केही छैन। के ए म त पहिरो आएछ क्या भनेर, पहिरो आएको हो र हिजो र आज है? होइन होइन है, त्यही पहिरो त आएको, तर कहिले पो आयो थाहा भएन।
होइन
तर अगाडि बाटो नथिङ, there is nothing, सबै तुसो, nothing to see.
nothing to say.
Yes, we can see nothing here. यस्तो दामी बाटो भइरहेछ यार, भिडियो अफ गर्ने मन लागेन मलाई।
Shaktikhor 10 kilometre टाढी 23।
Shaktikhor 10 kilometre यहाँबाट, टाढी 23। ओके आमा यार,
तातो हुँदै आएको यार यहाँ तल यार।
क्या दामी यार।
कसले भन्छ चितवनमा पहाड छैन भनेर।
चितवनमा पहाड छ, तर अन्य ठाउँहरूको भन्दा पनि दामी पहाड छ यार, चिसो क्या यार। अब अहिले चितवनतिर बबाल गर्मी भइरहेछ भन्नाले तलतिर, अब यहाँ चिसो छ। उपर दाङगढी जाँदै गर्दाखेरि यो एउटा बाटो अलिकति गाह्रो हो, त्यो छोडी अरू सबै सजिलो छ। पछाडि तपाईँहरूले देखिरहनु भएको छ मेरो है, यो चाहिँ अलिक गाह्रो छ।
अब यस्तो बाटोलाई नि के गाह्रो भन्ने यार दाइ यार, यस्तो बाटोलाई नि के गाह्रो भन्ने, इजी नै हो। तर अलिकति न्यु
होइन होइन, अरू सबै बाटो छोडी यो चाहिँ अलिकति गाह्रो भन्नु खोजेको क्या।
न्यु राइडरहरूलाई त गाह्रै हो दाइ। तर अब 1-2 वर्ष भइसक्यो चलाएको भने चाहिँ सक्छ चलाउनु।
अनि अलिकति पुरानो स्कुटरहरू चाहिँ डबल नउक्लिन सक्छ है।
आउनु
इन्जिन बाँधेको स्कुटरहरू छ, बाइकहरू छ भने चाहिँ अलिक नउक्लिन सक्छ। ओइ के हो बबाल देखेछ त्यहाँ चितवन त। आमा यस्तो दामी देखेछ यार। तपाईँहरूको अगाडि एउटा चिज देखाउन चाहन्छु, देखिरहनु भएको छ, त्यो हो झर्ना। बवाल छ त्यहाँनिर, माथि पौडी खेल्न मिल्ने ठाउँ छ जस्तो मलाई लाग्दैछ। यस there is है, तर कस्तो छ भन्ने कुरा चाहिँ मलाई थाहा छैन। यस्तो बवाल झर्ना देखिरहेछ। अनि यो कहाँ हो भन्दै गर्दाखेरि चाहिँ this is at Darbettar. हामी आइपुग्यो दरबेटार। यहाँ आउँदाखेरि क्या गर्मी भएको रोको साथी, म त बिच फेरि नत्र ल जाउँ। यहाँनिर दरबेटारमा आइपुग्यो हामी। यहाँ त गर्मी भइसक्यो, माथि त चिसो थियो है, अहिले यहाँ गर्मी। पछाडि यस्तो छ, मजाको बनाइदिएछ, तर यहाँ बिक्री अहिले भत्कियो। तर वरिपरि अगाडि छ, अगाडि चाहिँ रमाइलो छ दरबेटार, not bad है। यस्तो यस्तो बनाइदिएछ। जे होस्, जसले पनि यहाँ व्यवसाय गरेर छ उहाँहरूले राम्रो काम गर्न खोज्नु भएको छ, मान्छे आएर बसेर चिल गर्नको लागि चाहिँ। शक्तिखोर बजार आइपुग्यौँ हामी। र यहाँ आउन साथ एउटा सरप्राइज हामीले के पायो भन्दाखेरि, के पायो त नभनौँ, तर यहाँ आउन साथ हाम्रो फर्स्ट एक्सपिरियन्स भनेको बबाल गर्मी, बबाल गर्मी छ यार, बबाल। माथि यति चिसो आनन्द होइन, नुहाउन पनि नसकेला त, नुहाउन त सकिन्छ गफ मात्रै, नुहाउन नसकेला जस्तो चिसो टाइपको। यहाँ आउन साथ गएर पौडी खेल्दिउँ खेल्दिउँ भइसक्यो यार, बबाल गर्मी छ यार यहाँ। के गर्ने,
ब्युटी एन्ड ब्रो चाहिँ यहाँ रहेछ होला।
के को लागि एउटा
सेयर मार्केटको विषयमा एकचोटि हेरिदिउँ भने
हेर नि त ल, सेयर मार्केट साथीले सेयर मार्केटको विषय हेर्ने रे होइन। मैले भन्दै थिएँ यहाँ त अब पौडी खेलौँ खेलौँ जस्तो भइसक्यो क्या शक्तिखोर आउन साथ, यस्तो गर्मी के। पौडी अलिक दिउँसोतिर खेल्न आउनु पर्ला भनेर मैले सोचिरहेको थिएँ, तर कुशल भाइले अहिले जाम भनेर हामी त यहाँ पौडी खेल्न आयो है। डाइभ हान्ने मिल्छ मजाले एकछिन है त ल, हाम्रो कुशल भाइले डाइभ हानिदिने र हानिदेऊ।
है भन्नु मिल्छ मिल्दैन? कतिको गहिरो छ, गहिरो
गहिरो छ, पुरै गहिरो छ।
डुबाउँछ।
अँ ल ल ल, म त खेलिसकेको छु, चेक गर न, बचाउन आउनु सक्दिनँ है म,
एकचोटि म हाम फालेर चेक गर्छु, मिल्दो रहेछ यार।
गहिरो छैन त
ठिक छ ल। यो त यार पहिला हामी उसमा खेले जस्तै भएर त यार, देवीथानमा त्यस्तै पानी छ ल।
बब्बा। कहाँ हो र? ल चिसो छ पानी, ल म आएँ है त त्यसो भए। ल साथीभाइ हो, अब म पनि पौडी खेलिदिन्छु एकछिन, यसो झम्मा हाम फालिदिनु पऱ्यो क्या, साह्रै भयो यार साह्रै। ए
सो हेलो गाइज, पौडी खेलियो होइन। अब यो ठाउँ गेस गर्नु होला, शिशिर दाईको भ्लगमा, शिशिर भ्लगमा चाहिँ यो ठाउँ खतरा भाइरल भयो होइन। हाम्रो दाजु चाहिँ पौडी खेल्दै हुनुहुन्छ। ल हानिदिनु नि त, म जस्तो त खेल्दिनँ।
हानिदिने हो, ए मजासँग खेलिदिनु। चिसो छ पानी
पानी ठिक्क छ दाइ।
हो र?
अँ
डर लाग्यो यार डुबायो भने।
हाम फाल्नु न, थ्यात्तेरिका म आइहाल्छु नि।
मजा निस्किन्छ, मजा र चस्मा निस्किरहने एकछिन है।
मजा आछ?
बल्ल मजा आयो। दामी छ यार यहाँ।
नाप्नु त एकचोटि।
हँ?
नाप्नु त।
भेटिन्छ भुइँ त।
भुइँ भेट्छ।
ढुङ्गा निकालिदिउँ भुइँबाट।
पर्दैन।
एकछिन, एकछिन, एकछिन।
एट। माथि आउन चाहिँ लास्ट झ्याउ हुँदो रहेछ कि।
गाह्रो छ।
है?
एकदम दामी है। आउनुपर्छ यहाँ पौडी खेल्न अरूहरू पनि। मेरो 3 बजी आउने प्लान थियो।
3 बजे आयो भने चाहिँ सब बच्चाहरू नि आउँछ कि।
राख न अब खेला। चस्मा पानीमा डुब्यो, हामी हेरिरहेछौँ तर देखिरहेको छैन। यहाँनिर हाम फाल्दाखेरि डुबेको कहाँ हो कहाँ अब देख्न देखिन्छ है। पानी होला भने त देखिँदैन नि त फेरि। हामी चस्मा खोज्दैछौँ, पाउँछ कि पाउँदैन let's see. आँखामा के देखिरहनु भएको छ? चस्मा। र कुशल भाइले चस्मा भेट्दिसक्यो है। यो अब त्यो ऊ लेभिटेसनमा जाँदैछ। अब म यहाँ चस्मा भेटेँ।
म लेभिटेसनमा जान्छु है दाइ, चप्पल लाएर।
ल, ल, ल। ल, ल। अब आइया छ, एकछिन अझै पौडी खेल्ने हो, अनि बल्ल जाने हो। उसको लेभिटेसन सुरु भयो।
अर्को चप्पल चाहियो।
ल वा, लेभिटेसन सक्सेसफुल। के चाहियो र यहाँ भन्दा अब अरू? ती रिल्याक्स हुन्छ यो फेरि। कस्तो लागिरहेछ?
ए, दामी। मलाई बगा खा दाइ।
बगा छ। भुँडी क्या दामी देखायो क्या तिम्रो?
मेरो दुईटा खुट्टा बाहिर छ। दुईटा हात
बाहिर छ।
अझ धेरै निकालिदिउँ।
वो ननिकाल। खतरा। फाइनली कुशललाई घर छोडेर म घर आइपुगेँ होइन। अनि मैले मेरो बुढीको लागि न्युरो लिएर आइदिएको थिएँ। अब मलाई त कसरी थाहा हुनु, न्युरो सानो र ठुलो हुन्छ। तर यो हुनु पनि यस्तो ठुलो न्युरो छ। मेरो बुढीले मलाई त न्युरो एकदमै मनपर्छ भनेर चाहिँ तरकारी पसलमा जाँदाखेरि भनिरहन्थ्यो। अनि किन्न त त्यहाँ न्युरो किनिरहेको देखिरहन्थ्यो, तर के थाहा त मलाई यो
अचार खान्छ होला क्या यसको?
डर लाग्दो रे। न्युरो किनेर लिएर आएको, यस्तो त म कहाँ खान्छु र भन्छ साथीभाइ हो।
देखाइदेऊ न, कस्तो डर लाग्दो छ अगाडिबाट। अगाडिबाट देखाउ न।
अगाडिबाट त नि।
त्यो अगाडि लगा न त न्युरो भनेको क्या।
अनि अर्को कुरा चाहिँ अघि पौडी खेल्दाखेरि खुट्टा काटेछ। नाइस। हल्का खुट्टा काटेछ, यस्तो चराइरहेछ हल्का फुल्का। तर घर आइपुग्यो, खुसी लाग्यो। एकछिन रेस्ट गरौँ। मेरो छोराहरू भर्खर स्कुलबाट आयो। यो सामर्थ्य यता हेर त, कस्तो छ आइसक्रिम?
मिठो।
यता हेर्न, यता हेर भन्न।
मिठो। कुरो देखाउनु नि।
ल, ल। यसले लुगा लाएको छैन के? अलि यता बस्न, अलि यता आइज, नजिक आइज। नुहाउन जान लाग्छ, यो नाङ्गे छ होइन, लुगा लाएको छैन। अनि यहाँ अर्को फेरि सर्ट खोलेर स्याभेज पाराले। कस्तो लाग्यो तँलाई आइसक्रिम? मिठो छ? हो, मेरो भर्खर स्कुलबाट आइपुग्यो अनि आइसक्रिम खाँदैछ। आइसक्रिम किनेर ल्याइदिएको थिएँ मैले यिनीहरूको लागि आज है। पुग्यो? हो र, कति छिटो। अनि अघि आएर यसो फ्रेस भएर म पनि बसिरहेको थिएँ र मैले एउटा कुरा सोचिरहेको थिएँ कि अघि while I was coming back to the home from Kushal's house, I was thinking something in my mind on the way. What I was thinking was, maybe I should start vlogging in English language. Why I have to start vlogging in English language? In English language. In what is this? In English language, because I can get audience in a wider range है।
Not only Nepali, maybe I can get more audience for my YouTube content, and that this is what I was thinking. तर यो त गाह्रो छ नि यार इङ्ग्लिसमा भ्लग गर्न त, अहिले बोल्न त गाह्रो भइरहेछ। जे होस् मैले यो कुराहरू सोचिरहेको थिएँ। अब यसो कमेन्टमा भनिदिनु पऱ्यो तपाईँहरूले, should I start vlogging in English language or not? त्यस पछाडि म कमेन्टकै आधारमा चाहिँ इङ्ग्लिसमा भ्लगिङ गर्नलाई सुरु गर्छु। तर डेफिनेटली यदि कसैलाई मन छ मैले इङ्ग्लिसमा भ्लग गरेको हेर्नु मन छ भने चाहिँ डेफिनेटली के हुन्छ भन्दाखेरि चाहिँ एक्सपेक्ट चाहिँ के राख्नु भन्दाखेरि चाहिँ ग्रामर बिग्रिन्छ, एसेन्ट बिग्रिन्छ, बेला बेलामा नेपाली डेफिनेटली बोल्नै पर्छ। र yes, that's all for today. Thank you so much for watching my vlog. Please do support to my YouTube channel, show some love to my YouTube channel, do some comments, and if you have enjoyed this vlog, hit the like button. If you haven't enjoyed, please hit the dislike button. Thank you so much for guys. See you in the next vlog. Bye bye.